आज हामी रजिस्टर आर, जसले के काम गर्छ भन्दाखेरि a passive electrical component with two terminal। यसको दुईवटा टर्मिनल हुन्छ, जस्तै यो एसएमडी पनि भन्छौँ यसलाई, अथवा यसलाई हामी एसएमटी पनि भन्छौँ। ओके, यो सोलिड माउन्टेड भन्छौँ यसलाई, अर्को छ भने सोलिड माउन्ट पनि भन्न सक्छौँ। अर्को चाहिँ सिलिन्ड्रिकल टाइपको हुन्छ, सिलिन्डर टाइपको, यस्तो सिलिन्डर टाइपको हुन्छ एउटा। यसमा कलर कोडहरू लागिरहेको हुन्छ यसरी है। यसमा एउटा फोर ब्यान्ड भन्ने, एउटा फोर ब्यान्डको हुन्छ, अर्को एउटा फाइभ ब्यान्डको हुन्छ, अर्को सिक्स ब्यान्डको हुन्छ। ओके, आज हामी सिलिन्ड्रिकल टाइपको के छ रजिस्टर बारेमा पढ्न गएका छौँ। त्योभन्दा अगाडि हामी के छ भन्दाखेरि रजिस्टर भनेको के हो त है, यसले के काम गर्छ भन्ने कुरा हामी छ। A passive electrical component with two terminal, यसको दुईवटा टर्मिनल हुन्छ, वान टर्मिनल अर्को another terminal, one terminal and another terminal. Okay, they are used for either limiting or regulating the flow of electric current in electrical circuit. जुन इलेक्ट्रिक सर्किटहरूमा के छ भने करेन्टलाई लिमिटिङ गर्ने भनेको कहीँ करेन्टलाई डिभाइड गर्नुपर्ने हुन्छ, कम गर्नुपर्ने हुन्छ या रेगुलर पठाउनु पर्ने हुन्छ, र करेन्टलाई के गर्ने लिमिटिङ गर्ने काम गर्दछ। ओके, ल अब हामी के छ भन्दाखेरि सिलिन्ड्रिकल टाइपको हामीले अघि पनि भनिसकेका छौँ, एउटा के छ एसएमडी टाइपको हुन्छ है, सोलिड माउन्टेड, अनि अर्को सोलिड माउन्ट, यसलाई सोलिड माउन्ट पनि भन्छौँ, अनि अर्को चाहिँ सिलिन्ड्रिकल टाइपको हुन्छ। आज हामी सिलिन्ड्रिकल टाइपको के छ रजिस्टर बारेमा पढ्न गइरहेका छौँ है। ल यसमा सिलिन्ड्रिकल टाइपको रजिस्टरमा के छ भने फोर ब्यान्ड, चारवटा ब्यान्डहरू हुन्छ हैन। चार ब्यान्ड भन्दा एउटा फोर ब्यान्डको, अर्को फाइभ ब्यान्डको, अर्को सिक्स ब्यान्डको के छ रजिस्टरहरू हुन्छ। यसमा के गरिएको हुन्छ भने एउटा कलर कोडहरू हुन्छ, जस्तै के छ भने red colour, blue colour, okay, त्यसपछि ग्रिन कलर, ओके, त्यसपछि लास्टमा टोलरेन्स भन्ने लागेको हुन्छ। टोलरेन्स भन्ने के छ लास्टमा लागेको हुन्छ। ओके, जुन के छ भन्दाखेरि जुन 5%, 1% हैन, 2% इटिसी, अब कुन लागेको छ, गोल्डन लागेको छ कि सिल्भर लागेको छ हैन, त्यसमा डिपेन्ड पर्छ लास्टमा। ओके, ल अब सिलिन्ड्रिकल टाइपको रजिस्टरमा लागेको कलरहरू कुन कुन कलरहरू लागेको हुन्छ भन्ने कुरा आज हामी कलरहरू लेख्छौँ है। फर्स्टमा यसै गरी के छ colour value multiplier black 0 multiplier 10 power 0, brown 1 10 power minus 1, red 2 10 power minus 2। यसरी के छ भन्दाखेरि हाम्रो यसको मल्टिप्लायर्सहरू हामी के गर्छौँ, युजेस गर्छौँ। ओके, अब हामी जस्तो कलरको ब्यान्ड हेरौँ, जस्तो 1 2 3 र 4वटा ब्यान्ड छन् यो सिलिन्ड्रिकल रजिस्टर। यसमा हामीले राख्यौँ र ब्राउन, यसलाई रेड, यो हामी ग्रिन राखौँ ल, यसलाई राखौँ हाम्रो टोलरेन्स सिल्भर, सिल्भर राख्यौँ भने अब यसमा हेरौँ, सजिलो तरिका है। यसमा ब्राउन कति छ, ब्राउन 1, 1 राखौँ, त्यसपछि रेड, रेड 2, 2, ग्रिन, यो लाइनमा हेर्दा ग्रिन 5 नम्बर पर्छ, ग्रिन 5। ओके, अब यहाँ के हेर्नु पर्यो भन्दाखेरि चार ब्यान्डको छ भने, चार ब्यान्ड छ भने लास्ट ब्यान्ड हाम्रो के छ टोलरेन्स हो, यो चाहिँ टोलरेन्स हो यो चाहिँ। ओके, अनि यो 3 नम्बर 1 2 3 काउन्टर 3 नम्बर यो के छ हाम्रो मल्टिप्लायर, मल्टिप्लायर हो यो चाहिँ। ओके, यो चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू है। ल अब यो मल्टिप्लायर भनेपछि ग्रिन, ग्रिनको मल्टिप्लायर कति छ, ग्रिन, ग्रिनको मल्टिप्लायर 10 को पावर 5। यसलाई अब के भन्नु पर्यो हामीले यहाँनिर 10 to keep into 10 to keep power 5। त्यसपछि सिल्भर, सिल्भर कति छ हेरौँ हाम्रो टोलरेन्सी छैन है, टोलरेन्सी सिल्भरको लेखौँ यहाँ, अहिले पनि लेखेका थियौँ हामीले।
यदि ब्राउन भयो भने ±1%, रेड भयो भने ±2%, गोल्ड भयो भने ±5%, सिल्भर भयो भने ±10%, 10% रहेको छ। ओके, अब यहाँ सिल्भर छ भने ±10% लेख्ने। अब के गर्ने भने यी दुईवटा जस्ता जस्तै छोडिदिने, 12 into 10 to the power 5 plus minus 10% आइदियो नि। यसरी यो चाहिँ ओममा है, फेरि यो ओममा। अब यसलाई क्यालकुलेसन गर्दाखेरि इन्टु 10 1 2 1 2 3 4 5 equal to plus minus 5 के अरे 10%। 12 1 2 3 4 5 plus minus 10% हो। यसलाई एकछिन मेटौँ। यसलाई अब ओमलाई किलो ओममा लैजाउँ। फर्स्टमा is equal to 1 2 3 4 5 divide by, यसलाई यस्तो गरौँ न, यसलाई ओम लेखौँ, ohm plus minus divide by 1000, यसलाई किलो ओम लेख्न सकियो। अब plus minus 10%, 3 3 cancel, 1200 kilo ohm plus minus 10%। अझै किलो ओममा छ, यसलाई मेगा ओममा पनि लैजान सकिन्छ हामीले। फेरि हामी के छ, 1000 डिभाइड गऱ्यो भने मेगा ओममा लैजान सकिन्छ। 1000 डिभाइड गरौँ, 1000 डिभाइड गरौँ र यसलाई हामीले के छ मेगा ओम लेख्छ, प्लस माइनस 10% डिभाइड गर्दा 1.2 mega ohm plus minus 10%। Okay, यसलाई यतिकै प्लस माइनस 10 लेखेर छोड्दा पनि भयो, तर यसको भ्यालुएसन हामीले चेक गरेर भ्यालुएसन निकाल्दाखेरि रेन्जेसमा आउँछ। त्यो रेन्जेस निकाल्दा अब के छ, आइदर अर भन्ने लेखौँ, either 1.2 plus minus 10%, plus minus 1.2, either plus sign taking either taking plus sign is equal to 1.2 plus 1.2 को 10%। 1.2 plus 10% भनेपछि क्यालकुलेट गरेर निकाल्नु यसको 10% कति आउँछ भनेर। यसको 10% 1.2 into 10% भनेको 0.12 plus 12, 1.2, 0.12, 1.2 गरौँ भने यसको 1.32 मेगा ओम। ओके, अर्को छ अर नेगेटिभ साइन, नेगेटिभ साइन दिँदाखेरि 1.2 minus 1.2 को into 10%, 1.2 minus 0.12, minus गर्दा कति आउँछ हेरौँ, 1.2 minus 1.2 को 1.2 minus 0.12, 0.8 mega ohm. Okay, अब यसको रेन्जेस है, the ranges of this resistor is कति हुन्छ 1.08, मेगा ओमदेखि लिएर 1.32 मेगा ओमको रेन्जमा यसको छ। यसको भ्यालुएसन मेजर हामीले चेक गर्दाखेरि यसको भ्यालु के हुन्छ? यति भ्यालुएसन देखायो भने त्यो रजिस्टर ठिक छ, यदि भ्यालुएसन देखाएन भने त्यो रजिस्टर खराब छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले रिपेयर गर्दाखेरि बोर्डहरू या कुनै पनि इलेक्ट्रोनिक सर्किटहरू हामीले के छ भने इलेक्ट्रोनिक कम्पोनेन्टहरू जस्तो बोर्डहरू भयो होइन, ती रिपेयर गर्दाखेरि के हुन्छ भने कहिले कहिले यसको भ्यालुएसन के भ्यालु बढ्दै जान्छ कि। जस्तो के छ भने यसको भ्यालु अहिले भर्खरै हामीले निकाल्यौँ 1.08 मेगा ओम निकाल्यौँ, अनि अर्को छ रेन्जेस 1.32 मेगा ओम निकाल्यौँ। यो भ्यालुबाट बढेर यसको भ्यालु के छ भने यसको यो भ्यालुबाट बढेर यसको के छ 2 मेगा ओम होइन देखि 3 मेगा ओम, 3 मेगा ओम। यो भ्यालु बढ्यो भने के हुन्छ भन्दाखेरि जुन करेन्ट जुन फ्लो अफ हुने इनपुटमा जुन इनपुटबाट मा करेन्ट के छ भने यो रजिस्टरबाट फ्लो इनपुटमा कुनै पनि करेन्ट दिँदाखेरि यो रजिस्टरबाट फ्लो अफ भइसकेपछि आउटपुटमा के भइदिन्छ भन्दाखेरि लो आउटपुट भइदिन्छ, लो आउटपुट। Let suppose हामीले 9 भोल्ट दिएको छ, 9 भोल्ट दिएर कहीँ के छ भने भोल्टेज डिभाइडरको रूपमा फेरि अर्को रजिस्टर लगाएको छ, यसको भ्यालुएसन बढ्यो। यसको भ्यालुएसन बढ्यो भने के हुन्छ भन्दाखेरि यसको भ्यालु।